चितवनमा डेंगू रोगलाई महामारी रूपमा फैलन नदिन सबै सरोकारवाला निकायहरू सक्रियताका साथ लाग्ने प्रतिबद्धता जनाएका छन्। महामारीकै रूपमा फैलन लागेको डेंगूलाई नियन्त्रण गरी थप क्षति हुन नदिने गरी सबै निकाय सक्रिय भएका छन्। चितवनको भरतपुरमा भरतपुर महानगरपालिकाले आयोजना गरेको चितवनमा डेंगू रोग नियन्त्रण सम्बन्धी समन्वयात्मक बैठकमा सहभागीहरूले यस्तो प्रतिबद्धता जनाएका हुन्। कार्यक्रममा बोल्दै भरतपुर महानगर प्रमुख रेणु दाहालले डेंगू रोग नियन्त्रणका लागि महानगरले सबै खालका प्रयास र प्रयत्नहरू गर्ने बताउनुभयो। उहाँले जिल्लामा किटको अभाव हुन नदिन महानगरले 1000 किटको व्यवस्था गरेको बताउँदै आवश्यक परे थप किट उपलब्ध गराउने प्रतिबद्धता जनाउनुभयो। उहाँले आफूहरूले प्रचार प्रसारदेखि सबै संयन्त्रहरू परिचालन गरी खोज र नष्ट अभियान सञ्चालन गरेको बताउँदै यसलाई तत्कालै नियन्त्रण गरी छाड्ने प्रतिबद्धता जनाउनुभयो। अहिले हरेक घर घर, गाडी ग्यारेज, बस पार्क सबैतिर पुगेर खोज र नष्ट अभियान सञ्चालन गरेको र सँगै बिरामीहरूलाई थप असर नहुने गरी उपचारलाई प्रभावकारी बनाउन सबै स्वास्थ्य संस्थालाई निर्देशन समेत दिएको बताउनुभयो। यो बेला निजी अस्पतालको पनि दायित्व बढी हुने हुँदा उनीहरूले पनि बढी शुल्क नलिई सामाजिक उत्तरदायित्व वहन गर्न उहाँले निजी स्वास्थ्य संस्थालाई आग्रह गर्नुभयो। कार्यक्रममा सरुवा रोग नियन्त्रण महाशाखाले 300 किट उपलब्ध गराउने प्रतिबद्धता जनाएको थियो भने प्रदेश सरकार स्वास्थ्य मन्त्रालय हेटौँडाले 125 किट उपलब्ध गराउने जनाएको थियो। कार्यक्रममा संघीय सरकार स्वास्थ्य मन्त्रालयका अधिकारी र प्रदेश सरकार स्वास्थ्य निर्देशनालयका अधिकारीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा 3 नम्बर प्रदेश स्वास्थ्य निर्देशनालयका वरिष्ठ जनस्वास्थ्य प्रशासक शम्भु प्रसाद गाउँलीले देशभर डेंगूको अवस्था र त्यसको न्यूनीकरणका लागि गर्नुपर्ने पहल र प्रयासका बारेमा विवरण प्रस्तुत गर्नुभएको थियो। देशभरिको तथ्याङ्क हेर्दा 3 नम्बर प्रदेश सबैभन्दा बढी जोखिममा रहेको छ। 3 नम्बर प्रदेशमा 1190 जनामा संक्रमण देखिएको छ। 3 नम्बर प्रदेशमध्ये चितवन सबैभन्दा बढी जोखिममा रहेको तथ्याङ्कले देखाएको छ। चितवनमा 623 जनामा संक्रमण देखिएको र 3 जनाको मृत्यु भइसकेको छ। हालसम्म देशका 42 जिल्ला प्रभावित भएको र 1537 जनामा संक्रमण देखिएको तथ्याङ्कमा उल्लेख छ। डेंगूका कारण आर्थिक वर्ष 66-67मा 5 जनाको मृत्यु भएको थियो। यस्तै जिल्ला जनस्वास्थ्य कार्यालय चितवनका प्रमुख दीपक कुमार तिवारीले चितवनमा हरेक 4-5 वर्षमा यसले महामारी रूप लिने गरेको बताउँदै यो नियन्त्रणका लागि खोज र नष्ट गर अभियान तीव्र रूपमा अगाडि बढाउनु पर्ने बताउनुभयो। उहाँले चितवनमा आजका मितिसम्म 623 जनामा संक्रमण देखिएको र यो बढ्ने क्रममा रहेको बताउँदै यसलाई महामारी रूप लिनबाट रोक्नुपर्ने बताउनुभयो। त्यस्तै यसको किट व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने बताउँदै स्वास्थ्य संस्थामा पर्याप्त किट उपलब्ध गराउनु पर्ने बताउनुभयो। विगत केही दशकदेखि विश्वभरि नै डेंगू रोगको संक्रमण अत्याधिक रूपमा बढ्दै गएको छ। बितेको 50 वर्षमा यो रोगको संक्रमण 30 गुणा बढेको पाइएको छ। विश्वको आधाभन्दा बढी जनसङ्ख्या यो रोगको जोखिममा रहेका छन्। 128 भन्दा बढी मुलुकका 4 अरब मानिसहरू यस रोगको जोखिमको क्षेत्रमा बसोबास गर्छन्। प्रत्येक वर्ष झण्डै 39 करोड मानिसमा डेंगू रोगको संक्रमण हुनका साथै 20,000 भन्दा बढी व्यक्तिको मृत्यु हुने गरेको बताइएको छ।